नहुन। आफ्नो हात सिटमाथिको सामान।
हामी गएको। नछोड्ने अरे नातिनीले, नछोड्ने अरे। बोजू आउनु हुँदैछ तिम्रो बोजू। श्रीमानजीको सातो गयो है। राम राम राम। Oh my God. ओहो, के हो, को आउनुभयो? दुनियाँमा एउटा चाहिँ पारदर्शी टोयलेट। राम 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 राम। यता आउनु लुकेको। लौ लौ। आएको के को सित फेरि सरप्राइज होइन आयो त तिमीले त मलाई किन के? Hi everyone, good morning, नमस्ते, सेवा, welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्दर राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि म चाहिँ अलिकति मेरो हेल्थ चाहिँ अलिकति हिजोदेखि मलाई अलिक सन्चो नभए जस्तो भएको थियो, औषधिहरू खाइरहेको थिएँ अनि रुगाहरू लागे जस्तो भइरहेछ मलाई चाहिँ, टाउको पनि अलिकति दुखे जस्तो भइरहेछ, जिउ पनि तातिरहेछ, ज्वरो आउला जस्तो भइरहेछ। तर पनि साथीहरू आज चाहिँ म बिरामी भएर सुत्ने मेरो चाहिँ उयो छैन, किनभनेदेखि सबै कुराको चाँजो पाँजो भइसकिरहेछ। त्यो भएर म बाध्य आज कहिलेकाहीँ हुन्छ नि ट्राभल गर्दाखेरि कस्तो एक्साइटेड होइन्छ, कुनै नयाँ ठाउँमा गइँदैछ, नयाँ कामको लागि गइन्छ, कति धेरै एक्साइटेड होइन्छ, यस्तो गर्नु जाँदैछु म, यस्तो हुँदैछ भनेर कति धेरै एक्साइटेड होइन्छ नि। तर आज चाहिँ मेरो शरीरले अलिकति साथ नदिएको हुनाले त्यो सबै कुराहरू एकदम छोडेर बरु घरमै सुत्न पाए हुन्थ्यो जस्तो भइरहेछ। पसिना पनि चिपचिपितो बढी तातेर क्या त्यस्तो भइरहेछ। सो जानै पर्ने छ, बाध्यता छ, काम पनि त्यस्तै छ साथीहरू। अनि सबै प्लेनको टिकटहरू पनि काटिसकेको छ, अनि सबै हाम्रो कामको सेटहरू पनि सबै भइसकिरहेछ होइन सिजन, त्यो त मिल्दै मिलेन क्या साथीहरू। अनि त्यो भएर चाहिँ बाध्य परेर जबरजस्ती गरेर जाँदैछु। अनि मेरो चाहिँ हिजो एक्सर्साइज गर्नुपर्छ भन्ने भएर बिहानै उठेर यत्तिकै यो मुन्टो यत्तिकै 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 दह्रो गरेँ कि साथी। हिजो चाहिँ मलाई खोइ किन हो एक्सर्साइजहरू गर्नुपर्छ भनेर दह्रो गरेको, राम राम यो मुन्टो यताको यता यताको यता गर्नु यस्तो गाह्रो परिरहेछ साथीहरू। सो प्याकिङहरू गर्दैछु म चाहिँ, यहाँ धमाधम प्याकिङहरू गर्दैछु। अनि यता आमा हुनुहुन्छ, आमा हाई हाई भन्नु न।
हाई।
भ्लगमा स्वागत छ आमा। कस्तो भयो पास्नी?
राम्रै भयो।
राम्रो भयो। सो यी आमा आउनुभएको छ, आमालाई त हजुरहरूले चिनि नै हाल्नुहुन्छ, अस्ति हाम्रो मूलघरहरू गएको तपाईँहरूले भ्लग हेर्नुभयो भने आमालाई त चिनिहाल्नुहुन्छ। अनि आमा एक दुई दिन बस्नुहुन्छ नि?
अब त छैन भनेर बस्नु लागि।
बस्नु न एक दुई दिन, अब बिते छोडिदिनु। यहाँनिर के छ त नि काम, देउरानी जेठानी बस्नु, आनन्दले गफसप गर्नु, यता डुल्नु उता डुल्नु, नन्दकोतिर जानु है, फेरि जाने।
पुगेर।
अब हामी चाहिँ जाने पऱ्यौँ। अनि आमा मम्मीहरू पनि हिजो आउनुभयो साथीहरू, म चाहिँ हिजो बेलुका आइरहेको थिएँ। अनि गाइज अब चाहिँ यहाँ प्याकिङहरू गरेर हाम्रो 9 बजी चाहिँ यहाँदेखि हामी घरदेखि हिँड्नुपर्ने छ है, किनभने एकदम टाइममा जाने। अस्ति एक दिन प्लेन छुटेर, नेपालको प्लेन जहिले डिले हुन्छ भनेर चाहिँ हेलचेक्राइ गरियो, लास्टमा त्यो दिन चाहिँ ठ्याक्कै टाइममा पुग्यो। अनि जेसुकै भए पनि आफू चाहिँ टाइममा पुग्नुपर्छ भन्ने भएर चाहिँ प्लेन जाओस् कि नजाओस्, डिले होस् कि नहोस् भनेर 9 बजी चाहिँ यहाँदेखि हिँड्ने, 11 बजीको फ्लाइट छैन सिजन। हामीलाई यहाँदेखि जानु लगभग 45 मिनट त लाग्छ, 1 घन्टा अगाडि पुग्नुपर्छ, नानीसँग यताउति तनाव हुन्छ। सो म चाहिँ प्याकिङहरू गर्दैछु है त साथीहरू।
ओके।
खै हाई भनेको, खै खै हौ हाई हाई नभन्ने नभन्ने। साथीहरू अत्याधिक गर्मी भएको कारणले यता हेर न लु। अनि हामी ल साथीहरू यी नङ देखाइदिनु पर्ने अरे उसलाई पनि, यो कति राम्रो लागेको नि साथीहरू। हिजो मैले नेल लगाएको, उसलाई यही चाहियो अरे। अब हुन्न नि त सानो यो त, लु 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 नङ हो के मामुको? ए भगवान्, हाई गाइज भन। हेर रुगा लाए यस्तो भइरहेछ। ए नआउने लु नआउन त। साथीहरू हामी चाहिँ रेडी भइसक्यो, अब जान लागेको। यहाँदेखि चाहिँ हामी 9 बजीदेखि चाहिँ जसरी पनि हिँड्नै पर्यो, किनभने म अस्ति नै चेतिसकेको छु, मैले अघि नै पनि भनि नै गएँ। अनि राम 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 राम, यति विधि गर्मी साथी, यति अत्यधिक गर्मी भएर आऊ यहाँ हेर न, आऊ आऊ।
अब कति राम्रो देखियो मेरो सानीलाई। साथीहरू, हिजो दिनभरि त होइन, आधी दिनदेखि छोडेको सुजनले नै नानी हेर्नु, यता काम गर्नु। यहाँ हेर्नु न, यहाँ घाउ कहाँ छ तिम्रो? देखाइदियो त घाउ, नाकमा भएको घाउ हेर्नु त साथी। अनि घाउ भएछ के उसलाई त। लु हेर्नु नै, उही भ्लग गर्ने अरे म त नि।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू, हामी चाहिँ हिँडियो सरर, कति आनन्द भयो, कति शीतल भयो अहिले गाडीमा हिँड्दाखेरि। अनि हाम्रो पुकुली हुनुहुन्छ, उहाँ पनि सिटमै बस्ने अरे। हामी कति महिना पछाडि फेरि काठमाडौँको यात्रा हुँदैछ हौ सुजन, कति महिना पछाडि?
6-7 महिना जस्तो लाग्छ।
लास्ट टाइम हामी प्रियङ्का दिदीको सोमा जाँदाखेरि होइन त। अनि हामी चाहिँ एकदम विशेष कामले चाहिँ जाँदैछौँ। अनि यहाँनिर मेरो पुकुलु, उसलाई हावा, आमामामामा हेर्नु त, हावाले आनो। टोपी लगाइदिनु न बाबा, टोपी लगाइदिनु त। हँ होइन, हावाले हानिरहेछ नि त, टोपी लगाइदेऊ न। अलि रुगा लागे लागे जस्तो भइरहेछ यहाँदेखि घरदेखि हिँड्दैखेरि अलिअलि रुगा लाग्ला। हिजोदेखि मलाई त ग्रसित भइरहेछ साथीहरू, सानीलाई पनि त्यस्तै। अनि हिजो बाउलाई एक दिन छोडेर गएको, लडाएर नानी लडाएर नाक साक नाकको डाँडी साँडी भाँचिदिई गएछ। भगवान्, म त रुन मात्रै सकिनँ, कराउनु पनि के कराउनु, जान जानी लडाएको होइन, होइन?
जान जानी यस्तो ठेल लडाइदियो। जान जानी यस्तो ठेल लडाइदियो।
हो नै जस्तो लाग्यो क्या मलाई त तिम्रो हरकत देख्दाखेरि।
हो शिवांशी हो होइन,
हँ हेर्नु त साथीहरू, अलिक मजाले पक्राउलाई।
निद्रा लाग्यो।
यहाँ हेर्नु न नाकमा बिचरा। अब झन् कतै हिँड्ने, अब केही अब हुन्छ नि, हाम्रो कामहरू परिरहन्छ, हामी हिँडिराखिन्छ होइन। अनि आज चाहिँ हामी झन् अझ विशेष कामले हामी गइरहेको छौँ। अनि साथीहरू सँगसँगै चाहिँ ऊ श्रीमानजीको झन् नानीहरूलाई चाहिँ आफू जस्तै भए पनि नानीहरूलाई चाहिँ राम्रो बनाएर लगौँ, आफ्नो नानीहरू सम्पत्ति हो नि त होइन साथीहरू। अनि राम्रो बनाऊँ, आफू जस्तो सुकै भए पनि मजाले भन्ने हुन्छ। भरे ऊ नाकको डाँडी साँडी हिजो एक दिन घरमा बाउ छोरीलाई छोडेर हिँडेको प्रतिफल चाहिँ त्यस्तो भएको छ है। एयरपोर्टै खाली छ त, के हो आज एयरपोर्ट बन्द त होइन नि?
भिआइपी सवारी भएर।
भिआइपी सवारी सुन्दासा राई श्रेष्ठ र सुजन श्रेष्ठको हो र।
तिम्रो सवारी भएर पुरै बाटो
तर यस्तो यस्तो खाली त मैले कहिले देखेको थिइनँ त। बन्द त होइन नि एयरपोर्ट?
होइन होला, किन हुन्छ?
यो कहिले बनिसक्छ हौ? आहा, यस्तो विदेशीवाला पो भाइब आउँछ हौ साथीहरू। हामी विराटनगर आउँदा नि अस्ति बन्दै थियो, अहिले यस्तो बनिसकेछ। साथीहरू हामी चाहिँ आइसकेँ, मेरो पुकुलु निदाई, म पनि निदाएर आइपुगेँ यहीँसम्म पुरै। अनि गाइस आज के हो एयरपोर्ट त यस्तो खाली खाली, केही कोही पनि नभए जस्तो क्या, बन्दै हो जस्तो। आमामा बाउ छोरी पो हिरो भएर हैरान त्यहाँनिर। आमामामा हिरोनी, हाम्रो हिरोनी। अनि खोइ हिरोनीले त टोपी लाउँछ त, टोपी खोइ लगाएको? यी हिरोनीवाला टोपी लगाइदिनु त बाबा, हिरोनीवाला टोपी। ए उसले कहाँ के हेर्दैछ, अलिक मजाले लगाइदेऊ न, त्यो पछाडि हो क्या। यो टोपीहरू चाहिँ घाममा हिँड्नको लागि सेफ हुन्छ क्या। सो हामी चाहिँ यहाँनिर वेटिङमा छौँ। अनि उसको सुजनको छोरी त मान्ने होइन एक ठाउँमा, अनि घुमाएको घुमाइ गर्नुपर्छ। अनि साथीहरू हामी चाहिँ बेलबारीदेखि यहाँसम्म टेम्पोमा आयौँ। अहिले चाहिँ टेम्पोको भाडा पनि बढ्यो है, कति भनेदेखि हामी यहाँसम्म कतिमा आयौँ सुजन? भाडा, टेम्पोको भाडा कति भयो? 1700। आज चाहिँ साथीहरू कति खर्च हुँदो रहेछ म काउन्टिङ गर्नु पऱ्यो। आज वान डेको खर्च कति हुँदो रहेछ सानी है, 1700 भयो होइन। अनि यहाँ आइ भन न, आइ हामी हिँडेको। उही भिडियो गर्ने मान्छे साथीहरू हैरान। ऊ यहाँ ऊ अङ्कलले उहाँ हेर न, ऊ स्टाफ अङ्कलले उहाँ हेर त, ऊ सेवा आमालाई सेवा सेवा। गर्मी औधी अख रख विधि नछोड्ने अरे नातिनीले, नछोड्ने अरे उसलाई बोजू जस्तो सँगै जाने भनेर अचम्मै गर्यो। हेर्नु आमा पनि एक्लै हुनुहुँदो रहेछ। अनि खेल्ने हो आमालाई, लु छोडिदिउँ ल, आमालाई बाई गरिदिउँ ल। आउनु हुँदैछ तिम्रो बोजू, आउनुहुन्छ। सुजन हेर न उसलाई त।
राख्नुहुन र आफ्नो हात झोला सिटमाथिको सामान कक्ष अथवा आफ्नो अगाडिको सिटको मुनि राखिदिन अनुरोध गर्दछौँ।
हामी खुसी माया पनि गरिदेऊ न त, खै माया यसै साथीहरू, श्रीमान्छेले छक्कै पार्यो।
सुरक्षाको कारणले उडानको तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विधि।
बाबा छोरीको चकचक यत्तिकै हुन्छ।
There are departure emergency exit yourself following emergency situation and the and the back of the cabin.
अनि गाइज, हाम्रो श्रीमान्छेले आज छक्कै पारे, मै छक्क परेँ कि बोजू
In case of smoke in the cabin, please follow the emergency light located in the close the emergency exit. For more information, please refer to the safety instruction card in front of the cabin.
बोजू हुनुहुँदो रहेछ, एक्लै हुनुहुँदो रहेछ बोजू पनि। अनि बोजूसँगै जाने, ल हेर न, बोजूसँगै जाने, बोजूलाई नछोड्ने भन्छ है।
Thank you for your kind attention.
प्लेनमा आउनुहुन्छ अनि भित्र ल्याइकन भित्र बोजू पसेको देखेपछि मात्रै उसलाई सन्तोक भएको क्या। म त छक्कै परेँ। सानी मान्छेले कहिलेकाहीँ ठुलो मान्छे कतिकै बुद्धि है सुजन, म आफै छक्क परेँ क्या साथीहरू। अनि हामी चाहिँ अब लो गर्मीदेखि जाडोतर्फ उड्यौँ है साथीहरू। कति डिग्री सेल्सियसबाट कति छ होला हौ अहिले?
अहिले यहाँ
हामी 19-20 डिग्री सेल्सियसतिर कुद्दैछौँ। अब काठमाडौँमा त त्यति छ होला भन्ने आशा गर्दै जाँदैछौँ। आशा त गर्न पाइन्छ नि होइन। अनि 45 मिनटमा हामी काठमाडौँ पुग्छौँ रे साथीहरू।
ऊ भाउ आयो।
अरू बेला त 35 मिनट 32 मिनटमा पुगिन्थ्यो, आज अलिकति ढिलो हामीलाई लानुहुन्छ कि क्या हो जस्तो लाग्यो है, लाग्यो।
बोलाम बोलाम बोलाम।
के भन्दैछ सानीले? ल अब उडो है सानी, उडो है प्लेन, उडो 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 उडो।
दर्जा।
आचा सन्चो नहुँदै हिँड्न त साह्रै गाह्रो हुँदो रहेछ साथी। म त दबाई खाएर भक्कै सुतौँ जस्तो भइरहेछ क्या, यस्तो रनननन भएर जस्तो भइरहेछ। तर पनि के गर्नु, जसो तसो गर्नु परिरहेछ। एकदम आफूले आफूलाई फ्रेस हुने खोजिरहेको छु। हाई भन, के भने तपाईँ कहाँसम्मको यात्रा हो भन्नुहोस्? हजुरको कहाँसम्मको यात्रा हो? अब गाडी प्लेन कुदो है, प्लेन उही प्लेन कुदो, प्लेन प्लेन।
ढुकुरा तिनवटा ढुकुरा हुँदैछ बहिनी।
हजुरको कहाँसम्मको यात्रा हो भनिदिनुहोस्। श्रीमानजीको सातो गयो है, लु उडो।
गर्नु नि अब हेर त घर कता गयो।
वा आमामामा, विराटनगर है साथीहरू।
बाघ, चितुवा, चरा, भैँसी गयो। भैँसी भैँसीले के गर्छ?
काठमाडौँमा शीतल छ भनेर आएको, के को शीतल हुनु, उखर मोलो रह यहाँ झन्। ल हिँड जाऊ जाऊ, गर्मी छ, जाने जाऊ।
गर्मी। सुजन म्याम पनि आइसक्नु भएछ।
हेलो,
हेलो सुजन म्याडम।
राम राम राम, कहाँदेखि आइपुग्यो? राम राम। मान्छे त कति आइपुगेको?
अहिले भर्खरै
ए भगवान्,
धेरै पछि आएछ नि, त्यही भएर welcome गरेको साथी।
ओ my गड, यस्तो चाहिँ साथी हुनु पर्यो है। आमामा, के ल्याइदिनु भएछ? आमामामा, होइन के हो?
धेरै पछि आयो कि साथीहरू, ऊ काठमाडौँ ग्याप भएको धेरै नै भयो नि त, धेरै पछिले आएकोले गर्दाखेरि उसलाई त मैले welcome गरेको है साथीहरू।
हे राम, अनि
हजुरलाई welcome छ काठमाडौँ राजधानीमा।
के हो के हो मान्छे? अनि तिमी त अनि उहाँ उता जाने भन्दै थियौ त।
तिमीलाई मैले यत्तिकै सरप्राइज दिन आएको,
आमै
सरप्राइज दिन आएको त मान्छे नै छैन हौ। म त कहाँ जानु जानु भयो साथीहरू।
ओ मै लु जाऊ त, जाऊ जाऊ छेमाइ जाऊ।
आउनु है
Thank you so much guys. Oh my god, यहाँहरू त यतिको साथीहरू चाहिँ पाउनुपर्छ। चस्मा लाउनु पर्यो है। बल्ल बल्ल राजधानी आएको अलिकति।
खै कुकुको चस्मा।
खोइ कुको चस्मा खोइ?
हेलो भन न, हेलो गाइसहरूलाई, हेलो गाइस भन्नु न त।
म त तिमी त सरप्राइजै भयो है।
म भरे आउँछु भनेर सोचेको थिएँ, आइहालेँ।
भरे बेलुका चाहिँ हाम्रो भेट्ने बाचा थियो, तर हाम्रो त्यो बाचा पुरा नहुँदै यस हो तिमीले स्पेसल फिल गरायौ नि त।
फर्स्टमा भेट्नु र भरे भेट्नुमा फरक पर्छ नि
म प्रायः काठमाडौँ आएको बेला एकजना न एकजनाले मलाई यसरी फुल दिएर स्वागत गरिदिइराख्नु भएको हुन्छ हौ। यहीँ बसौँ, यहाँ बसेर हामी ट्याक्सी बोलाऊँ न।
उता त घाम छ।
श्रीमानज्यू आउनुहोस् न। पुकु त ओइ बोक्नु सक्छौ?
सकिरहेको छ अलि, अब अलिक धेर चाहिँ सक्दिनँ होला।
कस्तो लाग्यो? कति लुती जस्तो देख्यो होला नि,
पहिला बरु मोटी थियो कि बढेर होला जस्तो लाग्यो, बढ्यो नि त है।
तर वेट चाहिँ बोक्नु गाह्रै छ है।
वेट त खै साह्रै गाह्रै होइन, गाह्रो छ,
सानो कस्तो आमै, यहाँ पनि कति गर्मी रह।
गर्मी छ बाहिर, हेर न घाम छ साथीहरू यहाँ पनि।
19 डिग्री सेल्सियसमा जान्छु भनेको के को 19 29 चाहिँ रह नि साथी, 19 होइन 29 चाहिँ।
भयो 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 भयो, ऊ छोरी ऊ ट्याक्सी।
लु उहाँ बस न, बल्ल बल्ल म छेमासँग। ट्याक्सी ल सुजन, ट्याक्सी हो।
होइन
ल ओहो हो हो, ल अब मैले फुल पाएपछि त मैले यो फुल पक्रेर यत्तिकै हो मेरो त साथीहरू। ए कस्तो राम्रो, आहा कस्तो राम्रो बास्ना पनि हो। ओहो
जहिले रेडमा मात्रै हुन्छ नि त हाम्रो। यो पिङ्क दिनुको अर्थ चाहिँ रेड चाहिँ आफ्नो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई दिन्छ अरे, अनि बुढाले बुढीलाई दिन्छ अरे, अनि यो पिङ्क र व्हाइटको मिक्सचर चाहिँ आफ्नो साथीलाई दिनुपर्छ अरे, सम्बन्ध धेरै सुमधुर गाढा हुन्छ अरे।
ल है ल ल है ल साथीहरू, काठमाडौँ आउनु बित्तिकै अब सुजा छे मेरो साथी, यहाँ एयरपोर्टमै लिन आइछे।
ल है ल ल है ल।
अब हामी होटल जान्छौँ। मलाई चाहिँ गऱ्यौ गाडी आउँदैछ।
अनि ऊ आउँदैछ।
ल साथीहरू, मलाई चाहिँ यहाँ अलिकति
साथीहरू अहिले हजुरहरू काठमाडौँवासीलाई त कतिजनालाई थाहा पनि छ होला, दिउँसोतिर चाहिँ काठमाडौँमा यति गर्मी छ। अब उनीहरू उताबाट आएको तर पनि गर्मी हामीलाई चाहिँ कस्तो गर्मी लागिरहेछ, तिमीलाई कस्तो लाग्यो?
मलाई त त्यस्तो गर्मी त छैन त्यति धेरै।
किनभने तर साथीहरू अहिले काठमाडौँमा पनि धेरै नै गर्मी बढेको छ, गाह्रो छ।
अब बाँकी हामी कुरा होटलमा भेटौँ।
गरौँला
अब हामी जाँदैछौँ होटल साथी। हेर्नु न हौ साथीहरू, उसको छेमा भेटेको लुपुक्क परेर लुपुके हो, छक्कै पर्नु, नत्र हत्तापत्ता यसरी मान्दैन नि ओइ आजकल।
लुपुक्कै।
हो, त्यो दिन मैले सानैदेखि चिन्छ नि त।
अँ साँच्ची अँ उसलाई जसले सानोमा बोकिराखेको छ नि, उसँग चाहिँ प्रायः मान्छ नि सुजन, प्रायः यो कुरा चाहिँ अँ मानिरहेको हुन्छ
प्रायः मानिरहेको हुन्छ।
हो निकालु र मै
क्या, जन्मिँदैदेखि हो नि त सुजाले त।
माया माया होइन।
उसको फोन छ है साथीहरू, हेर्नुहोस् फेरि फोन उसको उहाँ घरदेखि बोकेको, घरदेखि बोकेको।
हेर्नु है, चलाएको चलाइ छ,
सो गाइज हामी चाहिँ यहाँ होटल जाँदैछौँ है।
चलाएको। एकछिन अघि ब्यागमा भएको त्यस्तो मागेको क्या, अघि एकछिन ब्यागमा राखेको कि फोन त्यस्तो मागेको।
अँ त नि साथीहरू, हामी चाहिँ होटल आइसक्यो। होटल आएपछि चाहिँ मलाई अलिकति फ्रेस भयो जस्तो भयो। अनि हेर्नु न मेरो बुढा सो केयरिङ, एकदम केयर गर्छ उसलाई सबैभन्दा। उसलाई चाहिँ नि म सुजनकै अगाडि पनि भनिदिन्छु कि साथीहरू, अनि उसले खाओस् नखाओस् मतलब त होइन, उसले पनि भुँडी त भर्नै पर्यो होइन।
हेलो पुकु, हेलो हेलो पुकु,
अनि मैले खाएँ भनेदेखि चाहिँ मात्र अगाउँछ क्या ऊ पनि होइन।
हेलो,
अनि मैले बिहानदेखि खाना सन्चो नभएर खानाहरू पनि खाएको थिइनँ नि त।
के गर्नुहुँदैछ पुकु?
अनि सुजनले चाहिँ के चिया कफी के खान्छौ भन, अनि मलाई चाहिँ के त कालो चिया, म चाहिँ अन्ली।
कालो चिया, कालो टोप्ला चिया, नेपाली ब्राउन।
पुकु के गर्नुहुँदैछ हजुर?
यस्तो राम्रो होटल, म हजुरहरूलाई होटल पनि टक्क टुर गराऊँ है। ओइ पुकुयो सानो माया, तिमी कुन बेडमा सुत्ने, कुन बेडमा? ल हाम्रो चाहिँ आजको होटेल साथीहरू राम्रो लाग्यो है,
कस्तो राम्रो लाग्यो।
कस्तो आनन्द रहेछ नि।
यता बाहिर पनि हेर्नु पायो, बेडहरू पनि दुईटा रहेछ, राम्रो
बाहिर पनि बाल्कुनी पनि, खोइ यता हेरौँ त सुजन। वाउ, यतादेखि हामीले बाल्कुनी पनि हेर्न पाइने रहेछ, मजाले राम्रो रहेछ।
पाइयो।
लो बाउ छोरी लडी बढी गर्नु है, लो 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 लु भयो, राम राम राम। फेरि सुजनले त बिगार्छ त नानीको बानी त, होइन
ठिक
साथीहरू। अनि यहाँ चाहिँ हाम्रो बेड, यता सुजनको, यता छोरीको र मेरो है। अनि यहाँ कति राम्रो पेन्टिङ क्या साथीहरू, हेर्नु न कति राम्रो पेन्टिङ। किन है हाम्रो एउटा कुरा क्या साथीहरू, मलाई यस्तो लाग्छ कि किन है हाम्रो घरहरू चाहिँ होटलको रुमहरू जस्तो हुँदैन जस्तो लाग्ने क्या होइन। हाम्रो त आमामा झिलिमिली तिरिमिरी, अनि होटलको रुमहरूमा चाहिँ धेरै फोटोहरू पनि नहुने, टक्क एउटा कस्तो राम्रो देखिनेहरू। यो चाहिँ कति स्टार होटल अरे सुजन? 3 star hotel. ल 3 स्टार होटलको चाहिँ रुम यस्तो हुँदो रहेछ। यहाँनिर चाहिँ चिया खाने, कफी खाने, के खाने टक्कसँगले यहाँनिर। अनि यहाँ टोइलेटमा चाहिँ मेरो छोरी आमा लुक्दैछ, लुकीडुम खेल्दैछ। कस्तो रहेछ त टोइलेट हेरौँ त। वा टोइलेट पो राम्रो रहेछ त। ओहो ओहो कस्तो राम्रो क्या साथीहरू, क्लिन। ओइ बुढो यो खोलौँ त कसरी भयो, कसरी हो यो खोल्न नि, अब के गर्नु, अब आइराख्ने यस्तो। ल कसरी हो, ल यसरी चाहिँ, ओइ यसरी चाहिँ खोल्ने। अनि यहाँदेखि देखिन्छ पारदर्शी टोइलेट सुजन, पारदर्शी टोइलेट बाथरुम। ल कस्तो क्लिन, कति राम्रो। ल जा यहाँ थुन्यो भने टेलिफोन पनि रहेछ यहीँनिर, डायर सायर।
को त्यो काकी हो?
ल चलो तिमी यहाँ आउने होइन, आऊ यो टोइलेट हो, हिँड हिँड। यस्तो चाहिँ बनाउनु पर्ने क्या, हामीले पनि घरमा यस्तो बनाउनु सकिँदैन सुजन।
यहीँ टाँसिएर यस्तो दराज क्या, अब त्यो दराज राखेको स्पेस जस्तो पनि भएन, हुँदैन त्यस्तो बनाउनु चाहिँ सकिँदैन।
थाहा छैन मलाई त। होइन।
हेर्नु त होटलहरूमा कति मजाले क्या, अब यहीँनिर भयो कस्तो मजाले जोडिएर बनेको हुन्छ। ओहो के हो, को आउनुभयो? ल ल ल, मालिक पो आउनुभएछ त। हजुर नमस्ते। बुढाबुढीले घेरे हामीलाई, हाम्रो लागि त के आउँछन् र पुकुकै लागि आउने सबैजना। रे बा
रहेछ त।
बोल्छ।
के भन्नु?
काका भन सानी, काकालाई सेवा गर, काका सेवा।
हजुर मामु
बोल्ने भइसक्यो त छोली त।
के अब
काका मामु चाहिँ आउने छेमासँग, काकासँग जाऊ न, काकाले माया गर्नुहुन्छ।
मामु ए होइन ल छोडिदिनु छोडिदिनु, के छ त सम्झिहाल्छु।
लु आऊ आऊ, लु आऊ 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 आऊ, आनु आनु। लु सागर सर, म लु हाई भ्लगमा, लु जोइ पोइ एकचोटि आउनु त भ्लगमा,
हेलो नमस्कार सेवा सबैजनालाई।
होइन होला हौ, यस्तो कडा।
जोइ पोइ। अँ कडा जोइ पोइ देखिनु पऱ्यो नि त।
ल है ल साथीहरू,
आज कस्तो हुनाले दुईजनाको फुर्सद मिल्यो, म त छक्कै परेँ त।
होइन हामी फुर्सद त छैन तर मिलाएर आएको।
ए मिलाइहाल्छौँ नि हामी होइन।
हो ल यतिको चाहिँ हुनु पर्यो।
एकछिन चाहिँ बस्छु, म निस्किहाल्छु।
होइन बस न हौ एकछिन साथी,
छोरीलाई
बस्छ म निस्किन्छु।
बस न एकछिन। साथीहरू हामी चाहिँ यहाँनिर फेरि रेस्टुरेन्टमा आयौँ खाजा खानुको लागि, खाना खानुको लागि। बिहान हामी कति बजे हिँड्यौँ, हिँड्दैखेरि कहाँ हिँडेको तिमीहरू? लु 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 बाई बाई, माथि नजाऊ है घाम छ। अनि साथी बिहान पनि हतार भएर खाना पनि नखाइकन हिँडेको थियौँ, अनि ट्राभल गऱ्यौँ, भोक लागे जस्तो नि भयो। अनि यहाँ खाजा खानुको लागि आएको साथीहरू, यहाँनिर त आम्मामामामामा के साह्रो हौ यो घरै घर घरै घर। म यत्रो यो हामी रुफटप माथि आएको छौँ नि त, यहाँदेखि चाहिँ भ्यू पनि दामी देखिँदो रहेछ यसरी। हेर्नु त बाफ्रे घरै घर, यत्रो घरै घर देख्दाखेरि यो घरै घरको दुनियाँमा एउटा हाम्रा घर किन अटेन। ओइ सुजा, यत्रो घरै घरको दुनियाँमा एउटा हाम्रो घर अटेको भए कस्तो राम्रो हुन्थ्यो नि। के गर्नु सकिएन। आमामा बसेको अरे, त्यो घाममै बस्नुपर्छ। तिमीले भन्थ्यौ नि छोरी किन काली भयो भनेर, यस्तै हो यस्तै हो। अनि उहाँ सम्धि सम्धिको चाहिँ दुइटामा के गफ जाँदैछ कुन्नि, उहाँ मस्तसँगले गफ गइरहेछ। अनि साथीहरू के हामी खानै खाने हो? खानै खाने, ल खानै खाने, मस्तसँगले खाना खाने, अनि खाना खाएर मजाले रेस्ट गर्ने। यो चाहिँ हाम्रो हामी बसेको होटेलको माथिल्लो तल, यो के भन्छ रुफटप होइन त्यसलाई, रुफटप।
रुफटप
अँ तल छ हाम्रो रुम चाहिँ तल छ। अनि यहाँनिर खाजा खानुको लागि आएको, त्यहाँ भ्यू स्यु हेर्न पनि मजाको रहेछ त होइन, शान्त आनन्द क्या।
शान्त वातावरण।
तल पनि छ, अनि तल चाहिँ अनि अरू गेस्टहरू पनि हुनुहुँदो रहेछ, अनि नानीसँग झ्याङझ्याङ हुन्छ नि त, अनि त्यही भएर हामी यहाँ माथि आयौँ साथीहरू। अनि क्या गाइज, मैले आज बेली पेन लगाएको कि, यस्तो बेली पेन लगाएको थिएँ, मलाई सबैजनाले यस्तोले अलिक अल्गी अल्गी देखिँदो रहेछ, अडाम यहाँ देखाऊँ भनेको हजुरहरूलाई भएन। टाढा। अनि कि साथीहरू यो चाहिँ मलाई अलिकति यो पेट अलिअलि देखिए जस्तो हुन्छ, तर पनि नानीको आमा हो, म कम्फर्टेबल भएर हिँड्ने। अब मलाई कम्फर्टेबल लाग्छ होइन, के छ त अनि मलाई कसैलाई देखाउनु छैन, कसैलाई इम्प्रेस पार्नु छैन, लुजा है यतिकै हौ।
सुजा तपाईँको भ्युवर्सहरूलाई शुभचिन्तकहरूलाई पशुपतिनाथको दर्शन गराइदिनु न, बाहिर बस्नेहरू पनि हुनुहुन्छ होला।
अब यहाँदेखि यति राम्रो देखिँदो रहेछ पशुपति। ओए हर हर महादेव, पशुपति भगवानको दर्शन गर्नुहोस् है साथीहरू।
उयो माथिबाट गराइदिनु।
ओहो म त हामी काठमाडौँ हजुर के भयो है, सुगरी हो साथीहरू। अनि हामी काठमाडौँ आउने, काठमाडौँ आएपछि पशुपतिको दर्शन नगरी जाने त हामी कमै छौँ होला होइन। अनि ओ my God, यहाँदेखि यति राम्रो देखिने, वाउ। सागरले भन्नुभयो क्या मेरो युट्युब फ्यामिलीहरूलाई पशुपति भगवानको दर्शन गराउन भनेर भन्नुहुँदैछ क्या यहाँनिर। हेर्नु ल है त, ल आज टाढैदेखि हामी फेरि नजिकदेखि पनि हामी भेट्छौँ है फेरि फेरि। काठमाडौँ त साह्रै आनन्द साथीहरू है सुजन, हामीलाई त साह्रै आनन्द भयो नि। यतिकै नर्मली हामी त तराईतिर त फ्यान बिना बस्न सकिँदैन नि त साथीहरू, कति धेरै गर्मी छ, फ्यान बिना त एकदम गाह्रो हुन्छ। यहाँ चाहिँ नर्मली भित्र बाहिर चाहिँ गर्मी छ, घाममा बाहिर चाहिँ ओभरै गर्मी छ, अनि यहाँ भित्र चाहिँ आनन्द क्या। अनि फेरि यो होटल पनि कस्तो आनन्द रहेछ, सबैतिर हेर्ने सबैतिर देखिने भ्यूहरू। अनि यहाँ मलाई तपाईँहरूले देख्नुहुँदैछ होला साथीहरू, एकदम आँखा रातो रातो पुरै एकदम देख्नु हुँदैछ होला। अनि म चाहिँ यसरी भिडियोहरू, अब म भक्कै सुत्यो भने म बिरामी हुन्छु, अनि यसरी भिडियोहरू गरेँ हजुरहरूसँग आयो भनेदेखि चाहिँ मलाई अलिकति फ्रेस फिल हुन्छ। अनि यसो फ्रेस भएर चाहिँ अनि भात मजाले खाने, अनि एउटा औषधि खाने, अनि सुत्ने साथीहरू। मेरो बुढा चाहिँ बिचरा के गर्नु अब, के गर्दैछ?
खाना बनाउँदैछु।
सानीको लागि खाना बनाउँदैछ यता। सागर हेर्नु है, पछि नानी भएपछि त यस्तो।
सिक्दैछु म। यस्तो कुरा
ऊ सुजाले नानी मस्त सुजासँग मान्छ, अनि मलाई आनन्द भयो क्या साथीहरू। बिचरा सागर चाहिँ सानीको लागि भनेर आयो, आउनुभएको उहाँदेखि सानी मान्दिनँ। सागर चित्त नदुखाउनु मानिन भनेर कि ऊ छोरा मान्छेसँग मान्दिनँ क्या, हत्तपत्त छोरा मान्छेसँग कोहीसँग पनि मान्दैन क्या। साथीहरू हाम्रो चाहिँ खाजा पनि आयो। अनि यो चाहिँ सुजनले मगाएको उसको लागि। मलाई हेर्दै कस्तो खाउँ खाउँ लाग्यो, तर मैले आफूले आफूलाई थामेँ, किनभने मैले आफ्नो हेल्थ केयर गर्नुपर्नेछ। हाम्रो चाहिँ खाना आइसक्यो। मेरो चाहिँ आँखै यहाँ गयो, के के गर्नु गुलियो मन परेपछि। मेरो चाहिँ भेज, अनि यता सुजा, सुजा डार्लिङ लु हजुरको काँक्रा चाहियो अरे यो छोरीलाई, ल खाइदियो।
काँक्रा भन्दैछ।
काँक्रा यति खायो भने त अनि मेरो बिराम सिराम चैट भइहाल्यो नि। अनि आमामामा। ल साथीहरू यो चाहिँ रहेको छ, कहाँ मेरो अनुहार पनि देखिँदैन त। यति खाना खायो भनेदेखि त म त जुरुक्कै उठिहाल्छु नि।
नै
अब यो चाहिँ बिहान बेलुकाको एकैचोटि है साथीहरू। अनि साथीहरू यो रहेको छ मेरो ब्युटिफुल फ्लावर। मैले त सोचेकै थिइनँ कि साथीहरू, सुजाको पनि उनीहरूको सोलुनहरूको कामहरू के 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 गरिरहेछ नि त। अनि फोन चाहिँ भइरहेको थियो, हामी आउँछौँ 11 बजीको फ्लाइट छ यताउति भनेर भनिरहेको थियो। ऊ चाहिँ म बेलुकातिर आउँछु होला है, ओइ म बिजी छु भनेर भन्यो। भरे ठ्याक्कै एयरपोर्टमा लिन आइपुगेको, म त छक्कै परेँ क्या, कस्तो सरप्राइजै भएँ। अनि यो रहेको छ कुन स्टार होटेल अरे सुजन?
3 star.
3 star hotel. अनि यो चाहिँ गौशाला, गौशाला होइन सुजन? हामी बसेको चाहिँ गौशालामा। अनि राम्रो छ, आनन्द छ, लग्जरिस छ। अनि यो चाहिँ हामीलाई हामी चाहिँ विशेष कामले आएको छौँ साथीहरू है। हाम्रो चाहिँ कम्पनीहरूसँग एक दुईवटा प्रोजेक्टहरू थियो, अनि त्यसको लागि हामी आएको। अनि जो यो सम्पूर्ण हाम्रो लजिङ फुटिङदेखि लिएर सबै सम्पूर्ण कुराहरू चाहिँ हामीलाई सो कम्पनीबाटै बियर्नुहुन्छ, त्यही भएर आनन्दले छ। अनि हामी यहाँ बस्ने त्यहाँ बस्ने भन्ने पनि होइन, यो सबै यो कुराहरू यो हामीलाई नै उहाँहरूले यो मतलब कस्तो सुजन व्यवस्था सबै होइन त, होइन? अनि यो चाहिँ हामीलाई कम्पनीबाटै सबै कुरा एभाइलेबल भएको साथीहरू। साथीहरू श्रीमानजी चाहिँ म मस्त सुतिरहेको छु है। अनि म चाहिँ यहाँ आफ्नै भ्लग हेर्ने हो। अनि सँगसँगै चाहिँ मलाई हुन्छ नि झन् ज्वरो आएर धनधनी भयो क्या, तात्तिए जस्तो भइरहेछ शरीर। अनि त्यहाँ राखेँ, त्यहाँ बस तिमी, बस न, होइन बस न।
ल बस गर न, आउँदैछु।
अनि मैले के भने सुजनलाई, म त यस्तो बिरामी भएको छु, यस्तो भइरहेछ होइन। अनि मैले के भने सुजनलाई, सुजन बाहिरदेखि केही खानेकुराहरू केही केही कुराहरू लिएर आओ, अलिकति खाएर म तङ्ग्रिन्छु कि, मलाई खाना पनि त्यो अघि थियो नि त्यो खानाहरू खाइनँ, अलिकति मात्रै खाएँ, खाइनँ। सुजाहरू पनि गइसक्यो है। अनि खानासँगै खाने चाहिँ भनेर भन्यो। अनि सुजाहरू पनि गइसक्यो। मैले चाहिँ खाना खान सकिनँ कि त्यो मुख नमिठो भएर सकिनँ। अनि सुजनलाई केही बाहिरदेखि ल्याइदेऊ न भनेर भने होइन। अब बिरामी मान्छेलाई कस्तो खानेकुरा ल्याइदिनुपर्छ भन्ने अक्कल हुँदैन। अनि बिरामी मान्छेलाई के ल्याइदिनुपर्छ भन्ने अलिकति अक्कल हुँदैन। Sujan Shrestha,
तिमीले अरू बेला जहिले होइन, तिमीले अरू बेला के भन्छ, पानीपुरी खानु मन लाग्यो, मुख फेरि चटपटे खानु मन लाग्यो भन्थ्यो नि त।
what is your behaviour? तर त्यो त मन लाग्यो त भनिन्छ, त्यो जे जे बिसाउँछ त्यही खानु मन लाग्छ। तर तिमीले यसरी ल्याइदिने हो। हेर्नु त साथीहरू, केही ल्याइदियो भने के ल्याइदियो भने यहाँ हेर्नु त पानीपुरीको झोल। अनि यो पानीपुरी, अब यस्तो बिरामी भएको बेला यो पानीपुरी खान कति मन लाग्छ। मुखदेखि के अरे, मुखदेखि थुकै आयो होइन, यो इग्नोर गर्न सकिन्छ। मलाई यति गाह्रो भएको छ। अनि हुँदा हुँदा यहाँ हेर्नु है, ए केरा के अरे ल यो लिची पनि खान हुँदैन क्या सुजन, लिची पनि गरम कुरा हो, यो पनि खानु हुँदैन ज्वरो आएको बेला।
ए 10 रुपियाँको गोटा लिची। मैले त शिवान्जीलाई ल्याइदिएको लिची त।
अनि यो आँप पनि खानु हुँदैन ज्वरो आएको बेला, यो केराहरू पनि खानु हुँदैन। तिमी त मान्छे त अलिक सेभेन के सेन्स छैन?
अब म त दियो।
मलाई कस्तो गाह्रो भएको छ, तिमी यसरी आँप खान्छौ, हेर त।
यो चाहिँ यो सालको पहिलो आँप खुवाइ हो।
अस्ति घरमा त्यत्रो खाएको न, जे पनि खान त खायो नि त।
त्यता चाहिँ खाएन है।
यो चाहिँ मकै छ, यो मकै चाहिँ मलाई एकदमै मनपर्छ। अनि गाइस म त यहाँ आएपछि झन् साह्रो बिरामी भए जस्तो भयो, पुरै ज्वरो आएर हनाउने भयो, दबाई खाएर सुतेर पनि केही नहोला जस्तो भइरहेछ, हैरान भयो साथी। हामी मेन आएको भनेको भोलिको लागि हो, भोलि छ काम। अब म कसरी सक्छु होला, कस्तो काठमाडौँ नि नफापे जस्तै भयो। अब तिमीले मलाई अति भयो, यो त म यो अलि देखाइदिन्छु, होस् जेसुकै होस्, मऱ्यो भने मर्छु। भइसक्यो फेरि पनि। अनि गाइस मेरो स्वर पनि तपाईँहरूले कस्तो डिफ्रेन्ट पाइसक्नुभयो होला। स्वर भाँसेर मलाई बोल्न पनि अलिक गाह्रो भयो जस्तो भइरहेछ। के भएको यो चिसो लागेको कि के भयो भयो एक्कासी?
मौसम चेन्ज भएर नि होला कि, उताको जस्तो गर्मी त छैन नि त यहाँ, त्यही भएर पनि होला।
आया।
अब यहाँ त जाडै छ। ल
अनि कि साथीहरू,
यही हालिदिन्छ है भरे ती मोजी राखेर।
म चाहिँ अघि चाहिँ कस्तो गाह्रो भयो जस्तो भएर एक झप्को सुतेँ, फेरि खाएँ नि।
दबाई खायो?
अनि अब फेरि खाने, अब फेरि सुत्ने।
ए
अनि यहाँ हेर्नु न, उसले मलाई यहाँ के ल्याइदिएर आएको अरे कि लुकाएको लुकाइ छ कि, लुकाएको लुकाइ हेर्नु न यहाँनिर यस्तो आमा।
लुकाएको लुकाइ छ यहाँनिर। अब के छ भने चाहिँ अब यहाँभित्र छ। अनि अब हामी यो लाएर धमाकादार प्रस्तुत गर्ने हो बल्ल बल्ल।
अहिले अब म बिरामी छु भन्नु पनि नपाउनु।
अहिले अब भोलि पर्सि त पाइँदैन।
ल आँखा हेरेर बोल न।
आँखै यस्तै हो साथीहरू, म त मोटाएर झन् आँखै पसिसक्यो।
यस्तो आँखा हेर न।
ओइ मेरो आँखा कस्तो सानो भएको मोटाएर नि।
ल फेरि सरप्राइज।
सरप्राइज।
होइन आज त तिमीले त मलाई किन के गर्नु खोजेको? म त देख्नु सकेको छुइनँ त।
माया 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 माया
अघि एयरपोर्टमा पनि आएँ यत्तिकै होइन, अहिले पनि उहाँ माथि गएको, यहाँ हेर्नु न। ओए लो म त मरेँ।
माया माया। साथीहरू अब यो हामी लगाएर दमदार, मलाई अस्तिदेखि इच्छा थियो सेम सेम लगाएर गर्ने भनेर।
ओए कति राम्रो कि नाइटी हो यो?
हो राम्रो लाग्यो। ठिक छ, शीतल बनाइदिएछ तिमीलाई उता पनि होस् भनेर।
ओ my God, मैले म्याक्सी लाएर बसेको छु, म्याक्सी लभर भएको छु म अहिले है।
म्याक्सी पनि लाउनुपर्छ कहिले काहीँ, यो पनि शीतल छ नि।
ओहो केटीले त सेम, दुईजनालाई सेम सेम।
Same same
ए बा, म चाहिँ एकछिन पर्ख है, यहाँनिर नखोल है अहिले, म नानी सुताउँछु भनेर नानीलाई बल्ल सुताएँ। अनि यहाँ भिडियो गर्दैछु साथीहरू। ओ वाउ, सेम सेम दुईजनाको।
same same. Same same प्रस्तुति गर्नु।
अनि अहिले लगाएर प्रस्तुति गर्नु। ओए अनि यहाँ चाहिँ अर्को चाहिँ के? ओ
त्यो चाहिँ सेपरेट सेपरेट इङ्ग्लिस पनि
यो चाहिँ राखौँ ल, यो चाहिँ राखौँ।
फेभरेट।
बोल्नु आउँदैन हौ, सेपरेट हो कि सेभरेट हो कि?
सेपरेट होइन, फेभरेट, फेभरेट, फेभरेट हो।
ए सेपरेट होइन फेभरेट।
फेभरेट पनि सुजानले मलाई फेभरेट पनि ल्याइदिएछ। साइज त ठिक छ नि, के छ यो त?
खै साइज ठिक छ, सेभरेट होइन फेभरेट।
फेभरेट पनि लु। ओ my God, ल thank you मेरो साथी।
अब साथीहरू हामीलाई welcome.
अनि के अहिले अब प्रस्तुति गर्ने?
एक दुईटामा प्रस्तुति गरौँ न हौ।
ल
तिमीलाई अलिक यस्तो जागरुक बनाइदिनु पर्यो। अब त्यो उफ्रेर चाहिँ चिसोलाई चाहिँ गरम
हैरान। ल ल ल ल गरिहाल्नु, केही छैन।
के छ
ल साथीहरू, अनि आज चाहिँ म मेरो भ्लग चाहिँ म यहीँनिर विसर्जन गर्ने निर्णय गरेँ। मलाई सुजाले हेर्नु कस्तो राम्रो ल्याइदिएछ, खोइ त देखाउँदा तिम्रो।
ए
यो चाहिँ भोलि तपाईँहरूले भ्लगमा देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
यो लाएर टक्क आउँछु।
मैले चाहिँ उसलाई किन यस्तो गरेको भने माया माया गुलाब पिङ्क पनि फुल, अघि फ्लावर पनि pink, I love this pink,
A Ram Ram Ram, हैरान पो गर्दैछौ त हौ तिमीले त।
माया माया झोला पनि पिङ्क।
ओ my God, यस्तो राम्रो झोलामा साथीहरू। अनि मलाई चाहिँ के काठमाडौँ आएको बेला प्रायः म बिरामी भइरहन्छु क्या, खोइ के हो के हो यस्तै जुर्छ। अनि तै पनि एकदम बिरामी हो भनेर चाहिँ म सुतेको छुइनँ। अब बल्ल बल्ल आइन्छ, सबै काम भ्याउनु पर्ने हुन्छ होइन, त्यही अनुसारको सबै कुरा सेड्युलहरू मिलाएर आएको हुन्छ। अनि हामी चाहिँ भोलिको लागि विशेष काम छ, के काम भन्ने कुरा म हजुरहरूलाई भोलि नै भन्ने परेँ।
देखाउने नै छु।
अनि किन चाहिँ मैले आज भनिनँ भने तपाईँहरूले गेस गर्नुहुन्छ नि त, हामी किन आएको भन्ने कुरा हजुरहरूले गेस गर्नुहुन्छ। अनि हजुरहरूलाई पनि कमेन्टमा गेस गर्नु मजा आउँछ नि त होइन। अनि मलाई पनि तपाईँहरूले कति मलाई निहाल्नुहुन्छ कि कुन रूपमा निहाल्नु हुँदैछ हो त्यो हेर्न मजा आउँछ कि।
कमेन्ट। त्यही भएर चाहिँ मैले आज यो भनिनँ म किन आएको भनेर। सो त्यो चाहिँ हजुरहरूले भोलिको भ्लगमा देख्नुहुन्छ म किन आएको भनेर। त्योभन्दा पहिले चाहिँ हजुरहरूले गेस गर्नुहोस् ल साथीहरू, किन त भन्ने कुरा है।
साथीहरू।
भन्दै आजको हाम्रो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्ने निर्णय गरेँ। ल, किन हाँसेँ कि? ल, हामी भिडियो इन्ड गरौँ ल।
ल, बाई बाई साथीहरू।
ल साथीहरू, आज चाहिँ म मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
लाइक
Do not forget like, comment, share and subscribe.
like, comment, share and subscribe. Bye bye साथीहरू।
Bye bye हाम्रो YouTube family, I love you lots of my.
Thank you for watching.